सिजनमा धेरैजना अभिभावकहरूले चाहिँ नाक मात्रै बन्द भएको कारणले गर्दाखेरि बच्चाले घ्यार घ्यार गर्यो, उसलाई सास फेर्न गाह्रो भयो, कोखा हानेको छ भनेर धेरैजना इमर्जेन्सीमा बच्चा लिएर आउने गर्नुहुन्छ। आज म तपाईँहरूलाई हाम्रो घरमा सजिलै उनीहरूलाई रुगाखोकी लागेको बेलामा अथवा नाक बन्द भएको बेलामा सजिलो बनाउन सकिने एउटा उपाय, जसलाई हामीले ह्युमिडिफायर भनेर भन्छौँ। अझ यो जाडो सिजनको पिक पिक बेलामा चाहिँ यो ब्रोन्कियोलाइटिस भन्ने समस्यामा पनि धेरै युजफुल हुन्छ, त्यो विषयमा चाहिँ कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। ह्युमिडिफायरको बारेमा तपाईँहरूलाई धेरैलाई थाहा नहुन सक्छ। ह्युमिडिफायर भनेको चाहिँ यो सुक्खा हावालाई मोइस्ट दिने अथवा यो आर्द्रता दिने काम गर्छ र यो मोइस्ट हिट भयो भने बच्चालाई रुगा लागेको बेलामा नाक सुक्खा हुने, नाक बन्द हुने बन्द गराइदिन्छ। त्यसले गर्दाखेरि हाम्रो सानो बच्चाहरू जो नाकबाट मात्रै सास फेर्न रुचाउँछन्, त्यस्तो बच्चाहरूलाई चाहिँ निकै फाइदा पुग्ने हुन्छ। र अर्को कुरा, घरमा एसी लगाइराख्नु भएको छ, हिटर लगाइराख्नु भएको छ भनेदेखि त्यस्तो अवस्थामा पनि ह्युमिडिफायर प्रयोग गर्नुभयो भनेदेखि त्यो ड्राई एयर भन्दा पनि मोइस्चर दिने भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि पनि बच्चालाई एकदमै धेरै फाइदा पुग्ने भयो। र अर्को कुरा भनेको बच्चालाई ब्रोन्कियोलाइटिस भन्ने जुन समस्या हुन्छ, यो जाडो सिजनको अन्तिमतिर देखिने, धेरैजसोमा चाहिँ आरएसभी ब्रोन्कियोलाइटिस भन्ने हुन्छ र त्यस्तोमा पनि यस्तो खालको मोइस्ट हिटले मोइस्ट हावाले गर्दाखेरि चाहिँ उसलाई निकै नै फाइदा पुग्ने हुन्छ। र त्यो बाहेक ड्राई एयरको कारणले बच्चाहरूको छाला फुट्ने, छाला खस्रो हुने, चिलाउने जस्तो समस्याहरू देखा पर्ने हुन्छ। त्यो छाला खस्रो हुने अथवा चिलाउने समस्याबाट पनि मोइस्चरले गर्दाखेरि चाहिँ निकै फाइदा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ ह्युमिडिफायरले हाम्रो बच्चाहरूलाई जाडो सिजनमा स्पेसल्ली यो ड्राई एयर हुने भएको कारणले गर्दा निकै नै फाइदाजनक हुन्छ है त।